नमस्ते एभ्रिवान, आज चाहिँ मैले रोटी खाजा बनाउँदैछु। सबैजनाले हेरिदिनु होला। अनि सुरुमै धन्यवाद पनि। पहिला सुरुमा चाहिँ मैले तेलमा जिरा हालेँ अनि जिरा हल्का रातो भएपछि चाहिँ प्याज हालेँ। एउटा हातले मोबाइल समात्दै अर्को हातले चलाउँदैछु, त्यही भएर अलि गाह्रो भइरहेछ। हल्का प्याज रातो भयो भने चाहिँ मैले च्याउ हालेँ। यो चाहिँ डल्ले च्याउ हो कि के हो खै, मलाई नाम चाहिँ थाहा छैन। अब यो च्याउ पनि हल्का चलाएपछि मैले अर्को च्याउ हालेँ। दुई किसिमको च्याउ पकाउँदैछु मैले चाहिँ मिक्स गरेर, एउटा च्याउ मात्रै हल्का थोरै भएर। यसरी हजुरहरू पनि पकाएर खानुहोला। त्यसपछि मैले हालेँ बेसार। अब फेरि चलाउँछु। अनि जापान आएर चाहिँ हजुरहरू को कसले नास्तामा रोटी तरकारी बनाएर खानुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। अनि यो हो फ्रोजन खुर्सानी, त्यसपछि नुन, अनि मैले हालेँ टमाटर, गोलभेडा जे भने पनि एउटै हो है। अनि यो हो सब्जी मसला, किचन किङ, त्यसपछि जिराको धुलो, अनि यो हो टिमुरको धुलो। अब एकछिन चलाऊँ है त। अब एकछिन छोपे। यस्तो भइसकेको छ मेरो। मैले चाहिँ हल्का पानी हालेर पकाउँछु, किनभने यो जापानको च्याउहरू चाहिँ नेपालको जस्तो हुँदैन, अलि कस्तो कस्तो सेन्ट आएको जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मलाई चाहिँ हल्का पानी हालेर भकभकी पकाउन मनपर्छ। यस्तो गऱ्यो भने चाहिँ त्यो सेन्टहरू पनि अलिक जाने गर्छ। आफ्नो आफ्नो इच्छा हो है, कसैले चाहिँ पानी नहालेरै त्यत्तिकै तेलमा मात्रै पकाउनु मनपर्छ, कसैले चाहिँ ग्रेभी बनाउनु मन लाग्छ। अब पाला आयो रोटीको। यो रोटी चाहिँ मैले सुपर मार्केटबाट लिएर आएको हो, घरमै मिचेर बनाएको चाहिँ होइन है। हजुरहरूले पनि लिएर आउन सक्नुहुन्छ रेडिमेड रोटी। आफूले मुछेर बनाएको जस्तो चाहिँ हुँदैन, तर पनि रोटी इज रोटी, मिठै हुन्छ। फास्ट फुड यस्तो भएको छ। अब फेरि आयो अर्को पालि। मैले यस्तो गरेर नै 3-4वटा रोटी बनाएँ। यस्तो रोटी कहाँ पाउँछ भन्नुहोला, फ्रेस सुपर मार्केटमा चाहिँ पाउँदैन, गेमु सुप्पामा मात्रै पाउँछ होला सायद। मैले चाहिँ अहिलेसम्म गेमु सुप्पामा मात्रै देखेको छु, अरू सुप्पाहरूमा चाहिँ देखेको छैन। अनि खसीको मासुहरू पनि आइसकेको छ है गेमु सुप्पामा, नेपाली पसलभन्दा पनि सस्तो। अनि यो हो अर्को किसिमको रोटी। यो मेरो तयार भइसकेको छ। च्याउको ग्रेभी, दही अनि रोटी। ल साथीहरू, मेरो नास्ता चाहिँ यस्तो भयो।